नमस्ते, स्वागत छ हजुरहरूलाई आरके भ्लग्समा। फेरि पनि आइसकेको छु न्यू डे न्यू भ्लगको साथमा। आज चाहिँ मोमो खाने भनेर मार्केटमा मोमोको सामग्री किन्न जान लागेको छु। अब गएर किनेर आउँछु अनि के के ल्याउँछु मोमोको सामग्रीहरू हजुरहरूलाई आएपछि देखाउँछु। अहिले चाहिँ म मार्केट जान लागेको अनि दिउँसोको 12-1 बजिसकेको छ। अनि बाई बाई। अब भरे के के ल्याउँछु हजुरहरूलाई देखाउँछु। अनि मोमो खाने हो आज। ल। भन्नु भन।
1 किलो।
30 भन्नु भन। 30 भन्नु भन। उयो निकाल्नु न। उयो। यो कोपी चाहिँ कसरी हो? यो त सस्तो भइरहेको थियो, आज महँगो भयो। ए, लिनु न। बदाम छ?
आदमी ने इसलिए खोज के बदाम प्याकेट वाला था, उसको 50।
बदाम। कसरी हो खोर्सानी?
एक पाव 50।
पिरो छ? पिरो छ? कसरी हो टमाटर?
टमाटर 60 रुपियाँ।
कत्रो कत्रो नि बारी टमाटर पनि आमा।
टमाटर कैसा?
40। ठुलो ठुलो लिनु न, यो पक्कै पाक्छ।
किन?
कसरीको टमाटर?
मन पर्दैन क्या ठुल्ठुलो?
टमाटर पुरा इन्डियन हो भने मन पर्दैन। एउटा हाल्दा एक ठाउँ।
अँ हो।
एउटा काट्दा बस्ताभरि टमाटर।
हाल्दा त एउटै हाल्दा
सानो अहिले भेट्दैन, नछान्नु त्यस्तो।
होइन, यो के भन्छ अचार खानालाई हो कि?
अचार खानु आउनु।
कहाँ अनि त्यस्तो त्यस्तो भन्नु पर्दैन।
छैन यसमा,
लाँदैन म ठुलो।
बारीवाला टमाटर हो यो, किसानको माल छ, अमिलो हुन्छ।
भाइ जोखिम त।
मसला दियो, मिट मसला।
पाँचवटा लेबो।
हाँ, 5।
कसरी किलो?
यो 300, 300, यो 350, यो 300, कुन हाल्दै?
यो कसरी अरे?
यो 300।
के माछा भन्छ यसलाई?
यसलाई रूपचन भन्छ, काँडा हुँदैन बच्चाहरू।
ए। लिनु। ल, बजार पुगेर आएँ म चाहिँ। अब मैले ल्याएको कुराहरू देखाउँदैछु है हजुरलाई। हटिया बजारबाट के के ल्याएँ मैले गुद्रीबाट। अनि लसुन, टमाटर, यहाँ साग छ, यहाँ बोडी छ अरे, मटर। यो चाहिँ यो मोमोको अचार खानको लागि मैले बदाम ल्याएको छु। यो बदाम भयो। यहाँ छ मोमो मसला। यो चाहिँ बाती हो। भेज मोमो बन्दा, भेज मोमो खाने भनेर भेज मोमोको लागि बन्दा एउटा डल्ला, दुईवटा डल्ला, ल यहाँ तिनवटा, चारवटा बन्दा। मोमोको भेज मोमो। यो चाहिँ लसुन, यो भयो टमाटर। यहाँ छ हाम्रो सब्जी, मेरो बजार हटियाको सब्जी र मोमो मसला। यो चाहिँ मोमो खाने। लसुन पनि कति महँगो रहेछ भाइ। यो लसुन त, यो नयाँ लसुन हो, 50 रुपियाँ पाउ अरे यो नयाँ अहिले निस्केको। अर्को पुरानो लसुन त अलि राम्रो खालको ठुल्ठुलो चाहिँ 80 रुपियाँ पाउ अरे। हेर्नु कति महँगो छ। आज त होली खेलेको नि त, अनि भोलि चुनावले गर्दा होला कति महँगो भएको सब्जी अहिले त। ल अब म मोमोको किमा बनाउनुतिर लागेँ, बन्दाको किमा है त। अब एकैचोटि मोमो पकाउने बेलामा भेट्नुपर्छ है। ल मोमोको पिठो हाम्रो यहाँ तयार छ। अब पिठो मुसिसक्यो, अचार पनि रेडी भयो चट्ट लाएर। अब यहाँ मोमोको पानी बस्दैछ। अब यसलाई मिक्सरमा घुवाइँ बनाउने एकचोटि, अनि मोमोको अचार रेडी। ल हाम्रो यहाँ मोमोको डल्ला बन्दैछ नि खानालाई। ल हेर्नु आउनुहोस् है खानालाई। यतै डल्ला बनेछ, यहाँ मोमोको डल्ला बन्दैछ है। यहाँ पिठो छ अलिकति, यहाँ बेल्दैछन् धमाधम मोमोको डल्ला। मोमो खानु भन्नु, मोमो खान पनि साह्रै पो छ त, झन्झट काम हो, झन्झट एकदमै। यहाँ बेल्दैछन् कोही चाहिँ। मोमो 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 होइन मोमो मोमो। ल तयार भयो। अचार छ यहाँ, मोमो छ यहाँ, अझै त्यहाँ बनिसकेको यता पाक्दैछ, यहाँ अर्को छ।
यहाँ चाहिँ पाक्दैछ, एक स्टेप, दुई स्टेप, तिन स्टेपमा पाक्दैछ। अनि यहाँ छ एक प्लेट। अनि त्यहाँबाट चाहिँ यहाँ छ यस्तो बनाएको, यहाँ छ बटुकीमा अचार। ल, अब म मोमो खान लागेको। कुनै कस्तो, कुनै कस्तो, यो यस्तो फुल बनाएको सिक्ने हेर्नु भएर। मोमो, यहाँ चाहिँ अचार छ। सेलाएछ है क्या हो, खाएको है। मिठो। के भयो? तपाईँलाई चाहिँदैन। बाफ्रे। कस्तो मिठो भएछ। हाल्नु।
सिगानै आयो है। सक्यो। धेरै खायो क्या हो। भयो अब। 15वटा, 16वटा, 17वटा खाइएछ भाइ। आम्मामा, भुँडी डम्म भयो। 16-17वटा खायो। दामी। ल, मोमो पनि सकियो। मजाले खाइयो मोमो। मोमो खाएँ। अब मैले मोमो खाएको हजुरहरूलाई के कस्तो लाग्यो? पुरा भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। धेरै दिनमा खाइयो मोमो। अब मैले खाएँ, हजुरहरूले हेरेर इन्जोय गर्नुभयो। मैले खाएँ, हजुरहरूले हेरेर इन्जोय गर्नुभयो होला। हेर्दै भिडियो हेरेर इन्जोय गर्नुभएको धेरै धेरै धन्यवाद। आजलाई भिडियो यही इन्ड गर्छु। फेरि अर्को नयाँ भिडियो लिएर आउनेछु अथवा नयाँ भ्लग लिएर आउनेछु भन्दै आजको भिडियो यही इन्ड गर्छु। बाई बाई। फेरि अर्को नयाँ भिडियोमा भेटौँ है त। मजा आयो मोमो खाँदा। यहाँ छ अझै। यो चाहिँ अब भोलि दिउँसो नास्ता फ्राई गरेर यसलाई के भन्छ, फ्राई गर्ने, अलिकति तेल हालेर अनि रातो बनाउने, अनि फेरि अचारसँग दिउँसो नास्ता कुवाम कुवाम खाने हो। खान सकिएन अब, 16-17वटा भन्दा खान सकिएन।
टन्न भयो। ल बाई बाई।